हिन्दू धर्मप्रति आस्था राख्नेहरूका लागि एउटा खुसीको खबर पनि हुन सक्छ। सरयु गङ्गा नदीको मुहान कहाँ छ भनेर यदि खोजिराख्नु भएको छ भने सरयु गङ्गा नदीको मुहान दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 1 को मालझाँक्री सामुदायिक जङ्गलभित्र रहेको छ।
इन्डियामा गएर चाहिँ अयोद्द्या भन्ने जुन ठाउँ छ त्यो ठाउँको छ यहाँ सरयुको शिर भनेर भन्छ। भनेपछि हाम्रो यो बबई नदीको शिर भएको हुनाले यो ठाउँमा चाहिँ एउटा रामको मूर्ति अथवा यहाँको रामको सीताको मन्दिर बनाऊ भनेर सर्वप्रथम चाहिँ हामीले यो रामको मन्दिर बनायौँ यहाँ। त्यस पछाडि हामीले बिस्तारै रामको मन्दिरको नजिकमा जहाँ पनि रामको सेवक हनुमान भएको हुनाले चाहिँ हनुमानको मूर्ति बनाउन एकदमै उचित देखिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो हनुमानको मूर्ति बनाउने एउटा मनसाय बनायौँ।
दर्शकबिन, भगवान रामको जन्मस्थान मानिने भारतको अयोद्द्या भएर बग्ने पवित्र नदी हो सरयु गङ्गा। उक्त नदीको शिर अर्थात् मुहान नेपालको दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 1 मा पर्दछ। मालझाँक्री सामुदायिक वनको बीच भागबाट सरयु गङ्गा नदीको मुहान सुरु हुन्छ। उक्त मुहान बबई नदी हुँदै भारतको पवित्र धाम अयोध्यामा गएर सरयु गङ्गा बनेको छ। दर्शकबिन, वर्षौं पहिले भारतको अयोध्याबाट आएका केही ऋषिहरूले रामको मन्दिर बनाउने चाहना राखेर उक्त क्षेत्रमा आएका थिए, तर देश जनयुद्धको चपेटामा भएका कारण डर त्रासका कारण उनीहरू फर्किएको स्थानीयहरूको भनाइ छ। भारतको अयोध्यामा सरयु गङ्गालाई पवित्र अनि धार्मिक नदी मानिन्छ। त्यसै कारणले उक्त नदीको मुहानलाई संरक्षण र प्रचार प्रसार गरियो भने यो ठाउँको पर्यटकीय विकास गर्न सकिने स्थानीयहरूको आकलन छ। उक्त क्षेत्रलाई धार्मिक र पर्यटनको विकाससँग जोड्न वडावासीले नेपालकै सबैभन्दा ठुलो हनुमानको मूर्ति निर्माण गरेका छन्। जनश्रमदान र महायज्ञबाट सङ्कलित रकमबाट करिब 18-20 लाखको लगानीमा 55 फिट अग्लो हनुमानको मूर्ति निर्माण भएको छ। रामको सेवकको रूपमा मानिने हनुमानको मूर्तिले यहाँको धार्मिक आस्था अनि पर्यटकको लागि केही खास हुने स्थानीयहरूको अपेक्षा रहेको छ। घना जङ्गलको बीचमा रहेको सरयु गङ्गाको मुहानको बनावट हेर्दा यस्तो देखिन्छ जहाँ शिवलिङ्ग कुदेर बनाएको जस्तै प्राकृतिक रूपमा ढुङ्गाहरू शिवलिङ्ग बनेका छन्।
मेरो नाम श्रवण कुमार खनाल हो। यस सरयु राम मन्दिर व्यवस्थापन समितिको सचिव हो। यो मन्दिर लगभग 18 देखि 20 को हाराहारीमा चाहिँ यसलाई हामीले सम्पन्न गर्नेमा छौँ। अझै सम्पन्न भइसकेको छैन। दर्शकहरूले जति पनि अहिले मिडियाहरूमा फोटोहरूमा जति जसरी देख्नु भएको छ त्यो खालको नभएर हेर्दाखेरि जति खालको नराम्रो कमेन्टहरू भइरहेको छ, यो जुन सामाजिक सञ्जालमा अलिकति नेगेटिभ तरिकाले चाहिँ भाइरल भइरहेको हुनाले यसलाई चाहिँ प्रत्यक्ष रूपमा आएर दर्शकहरूले हेर्नुभयो भनेपछि यसमा कमी कमजोरी भएको चाहिँ त्यति धेरै जति तपाईँहरूले फोटोमा देख्नुभएको छ त्यति धेरै चाहिँ कमी कमजोरीहरू चाहिँ छैन। यसलाई चाहिँ अझै पनि हामी केही कुराहरूलाई सुधार्नेमा पनि छौँ। कोही कुरा नमिलेकोमा चाहिँ यसलाई पेन्ट लगाएर हुन्छ अथवा बडीहरूलाई मेकअप गरेर कसरी हुन्छ त्यसलाई चाहिँ हामी सुधार्नेमा छौँ। अझै यो चाहिँ अहिलेसम्म नेपालकै सबैभन्दा अग्लो भन्ने छ होइन। यो चाहिँ अलि 55 फिट अग्लो। यो चाहिँ हाम्रो हनुमानको मूर्ति बनाउनुको मेन उद्देश्य भनेको चाहिँ सर्वप्रथम त हामी इन्डियामा गएर चाहिँ अयोद्द्या भन्ने जुन ठाउँ छ त्यो ठाउँको शिर उहाँ इन्डियनहरूले भन्ने गर्छ, यहाँ सरयुको शिर भनेर भन्छ। भनेपछि हाम्रो यो बबई नदीको शिर भएको हुनाले यो ठाउँमा चाहिँ एउटा रामको मूर्ति अथवा यहाँको रामको सीताको मन्दिर बनाऊ भनेर सर्वप्रथम चाहिँ हामीले यो रामको मन्दिर बनायौँ यहाँ। त्यस पछाडि हामीले बिस्तारै रामको मन्दिरको नजिकमा जहाँ पनि रामको सेवक हनुमान भएको हुनाले चाहिँ हनुमानको मूर्ति बनाउन एकदमै उचित देखिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो हनुमानको मूर्ति बनाउने एउटा मनसाय बनायौँ। त्यस पछाडि चाहिँ हामीले अब यो मूर्ति बनाउने क्रममा एउटा सानो सानो मूर्ति बनाऊ भन्ने खालको हाम्रो एउटा सोचाइ थियो। त्यो सोचाइलाई बिस्तारै परिवर्तन गरेर हाम्रो यो ठाउँका स्थानीय बुद्धिजीवीहरूलाई पनि राखेर अनि त्यस पछाडि यो ठाउँका पुराना पुराना मानिसहरूलाई पनि राखेर जम्मा गरेर हामीले सोच्दाखेरि ठिक छ, हामीले हनुमानको मूर्ति बनाऊ तर सानो नबनाएर ठुलो बनाऊ, हामी सबैले सहयोग गर्छौँ भन्ने खालको उहाँहरूबाट पनि त्यस्तो खालको अपेक्षा आएको हुनाले हामीहरूलाई ठिक छ भनेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामी पैसाहरूलाई जनस्तरबाट सङ्कलन गर्दै गर्दै चाहिँ अहिलेसम्मको हामीले यो मूर्ति सम्पन्न गराएका छौँ। अहिलेसम्म चाहिँ हाम्रो यो चाहिँ यहाँ राम मन्दिर सम्पन्न भइसकेको छ र अब हामीले हनुमानको मूर्ति पनि लगभग लगभग अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ यहाँको यो संरचना बन्नको लागि। र अब यहाँ विभिन्न किसिमका दैव देवताहरू, पञ्चाङ्ग देवी देवताहरूको हाम्रो चाहिँ मन्दिरहरू बन्दैछ, संरचनाहरू बन्दैछ। र यो बबई नदीको शिर भएको हुनाले, सरयु गङ्गाको शिर भएको हुनाले हामीले चाहिँ बबई नदीको शिरमा गएर नुहाउनुपर्छ भन्ने एउटा मानिसहरूको मनसायलाई चाहिँ मध्यनजर गर्दै यो अहिले चाहिँ ब्याकग्राउन्डमा जो देखिरहनु भएको छ यो जुन कुण्ड छ, यो कुण्डमा हामीहरूले यहाँ बबई नदीको शिरको पानीलाई ल्याएर गौमुखी धाराबाट चाहिँ पानीहरू ल्याएर नुहाउने खालको चाहिँ हामीले व्यवस्था पनि गरिरहेका छौँ र आगामी वर्ष माघको 1 गतेबाट चाहिँ हाम्रो यहाँ चाहिँ नुहाउने कार्यक्रम पनि उद्घाटन हुने जानकारी गराउन चाहन्छु। र अरू बाँकी संरचना भनेको चाहिँ हाम्रो यो ठाउँबाट एउटा पर्यटकीय स्थल बनाउनको लागि भनेर चाहिँ हाम्रो यहाँबाट एउटा पार्क छ, त्यहाँ हरित पार्क भन्ने, त्यहाँ जानको लागि पनि योबाट एउटा हामीले पैदल मार्ग बनाउँदै सिँढीबाट।